हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाल बार एसोसिएसन जिन्दाबाद, नेपाल बार एसोसिएसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाल बार एसोसिएसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल बार एसोसिएसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चोलेन्द्रका हतियार, होसियार, होसियार। चोलेन्द्रका हतियार, होसियार, होसियार। चोलेन्द्रका हतियार, होसियार, होसियार। राजीनामा दे, राजीनामा दे। राजीनामा दे, राजीनामा दे। नेपाल बार एसोसिएसन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। प्रधान न्यायाधीशकै निर्देशनमा आक्रमण भएको नेपाल बार एसोसिएसनले ठहर गरेको छ। नेपाल बार एसोसिएसनले बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै निर्देशनमा सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायमाथि आक्रमण भएको ठहर गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै बार एसोसिएसनले यस्तो ठहर गरेको हो। प्रधान न्यायाधीशले विभिन्न भिजिलान्तेहरूको प्रयोग गरी 2046 सालमा पञ्चायतको अन्त्य हुँदा ताका प्रतिकार समिति गठन गरी लोकतन्त्र प्रेमी न्यायप्रेमी जनता विरुद्ध प्रयोग गरेकै शैलीमा विभिन्न हत्याकाण्डहरू गरिएको र आजको शान्तिपूर्ण विरोध सभामा प्रधान न्यायाधीशको ठाडो आदेशमा हतियार सहितका सुरक्षाकर्मीहरू अदालत भित्रै प्रवेश गराई शान्तिपूर्ण कार्यक्रममा रहेका कानुन व्यवसायमाथि अत्याधिक बल प्रयोग गरेर हातपात गरेको बार एसोसिएसनको भनाइ छ। सर्वोच्च परिसरमा शान्तिपूर्ण आन्दोलनमा रहेका कानुन व्यवसायमाथि प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका पूर्ण उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य, उपाध्यक्ष एवं अधिवक्ता रक्षा बस्याल र महासचिव अधिवक्ता लीलामणि पौडेल, पूर्व केन्द्रीय सदस्य ऋषण कुमार कर्ण, अधिवक्ता मुकुन्द भट्टराई लगायतका कानुन व्यवसायी घाइते भएको पनि विज्ञप्तिमा जनाएको छ। प्रधान न्यायाधीशको यस्तो हरकतले नेपाल बार एसोसिएसनले घोर निन्दा र भर्त्सना गर्दछ। बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस्तो हरकत भविष्यमा नदोहोर्याउनु चेतावनी समेत दिन चाहन्छौँ। आफ्नो अदालत र कानुन व्यवसायबाट मात्र नभएर आम नागरिकबाटै बहिष्कार प्रधान न्यायाधीशको विरोधमा नेपाल बार एसोसिएसन र अबद्ध सम्पूर्ण एकाइहरूले भविष्यमा थप कठोर कदम चाल्न बाध्य हुने चेतावनी पनि विज्ञप्ति मार्फत दिएको छ। बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतका सम्पूर्ण बेन्चमा कुनै पनि मुद्दामा बहस पैरवी नगर्ने, बेन्च बहिष्कार गर्ने र न्यायाधीशहरूलाई समेत प्रधान न्यायाधीशले तोक्ने वा तोकेका इजलासमा नबस्न अपिल गरेको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। संसदले प्रधान न्यायाधीशलाई महाभियोग नलगाएर दल विरुद्ध जाने वृहत नागरिक आन्दोलन देखाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग नलगाएर राजनैतिक दलहरू विरुद्ध आन्दोलन गर्ने वृहत नागरिक आन्दोलनले चेतावनी दिएको छ। एक विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश जबरा त्यतिका विवादित हुँदा पनि राजनीतिक दलहरू मौन भएको वृहत नागरिक आन्दोलनले आरोप लगाएको छ। उनीहरूले प्रधान न्यायाधीश जबराबाट न्यायिक नेतृत्वमा असक्षम पुष्टि भइसकेको दावी गर्दै संसदले महाभियोग लगाएर हटाउनु पर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, प्रधान न्यायाधीश जबरा आफ्ना सहकर्मी न्यायाधीशहरूको बहिष्कार र अधिवक्ताको आन्दोलनबाट एक्लिए पनि राजनीतिक नेताहरूले अनिर्णयको लाभ पाइरहेका छन्, जसबाट न्यायपालिका आफै बन्द हुनु पुगेको छ। त्यस्तै गरी गठबन्धन सरकारले गठन गरेको उच्च स्तरीय राजनीतिक समन्वयन समितिको पनि विरोध गरेको छ। लोकतन्त्र र संविधान रक्षा गर्न भन्दै समिति गठन गरेर दलहरूले लोकतन्त्र र संविधानमा प्रत्यक्ष आघात पार्ने गरी न्यायपालिकामा जारी संकटप्रति आफ्नो जिम्मेवारी र कर्तव्य महसुस नगर्न गम्भीर राजनीतिक विचलन र उनीहरूले आरोप लगाएका छन्। त्यस्तै गरी राजनीतिक दलहरूले न्यायपालिकाको संकट न्यायपालिका आफैले समाधान गर्छ भनेर छाड्नु, न्यायपालिका भित्रै बहिष्कार, प्रधान न्यायाधीशलाई टिकाउनु, त्यहाँभित्र भिडन्त निम्ताउनु र न्यायपालिकामा न्याय किनबेचको अवस्था सोक्न सच्चादार र सुशासन माग गर्ने आन्दोलन विरुद्ध उभिनु भएको वृहत नागरिक आन्दोलनले जनाएको छ। सर्वोच्च अदालतको परिसरभित्रै भएको प्रदर्शन विरुद्ध हतियारधारी प्रहरी परिचालन गरी आन्दोलनरत अधिवक्ताहरूलाई लछार पछार गरिएको भन्दै त्यसप्रति पनि नागरिक आन्दोलनले आपत्ति जनाएको छ। उनीहरूले प्रधान न्यायाधीशबाट बिचौलियाको नेतृत्व गरेको परिवारका सदस्य मार्फत मोलमोलाई गर्ने गरेको ठूलठूला कारोबारहरू भएको न्यायपालिकाको नुर गिर्ने व्यवहार भएको भन्दै महाभियोग लगाउनु पर्ने बताएका छन्। त्यस्तै प्रधान न्यायाधीश जबराको सम्पत्तिमाथि छानबिन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमै प्रवेश गर्न नदिने तयारीमा वकिलहरू बसेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा रहेका वकिल कानुन व्यवसायीहरू आज पनि विरोध प्रदर्शन तथा धरनामा उत्रिने भएका छन्। नेपाल बार एसोसिएसनको नेतृत्वमा उनीहरूले सर्वोच्च अदालतको गेटमै धरना दिएर प्रधान न्यायाधीशलाई नै सर्वोच्च अदालतभित्र छिर्न नदिने तयारी गरेको बताएको छ। हिजो बिहिबार पनि उनीहरूले गेटमा धरना दिएपछि प्रहरीद्वारा हस्तक्षेप गरेर स्थिति तनावपूर्ण भएको थियो। त्यसबाट झनै आक्रोशित वकिलहरूले आजदेखि थप सशक्त रूपमा विरोध प्रदर्शन गर्ने तयारी थालेका हुन्। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अदालतमै प्रवेश गर्न नदिने गरी धरना तयारी गरिएकाले स्थिति थप जटिल बन्न सक्ने बताएको छ। त्यस्तै अवस्थालाई लक्षित गरी प्रशासनले पनि सर्वोच्च परिसरमा सुरक्षाकर्मी परिचालन बढाएको छ। सर्वोच्च अदालतले नै थप सुरक्षा बल मगाएर विरोध तथा धरना निस्तेज पार्ने गरी गरेको छ। यसका कारण झडपको स्थिति दिन सक्ने बताएको छ। प्रहरीले कानून वकिलहरूलाई धरना स्थलमा नै पुग्न नदिने रणनीति बनाएको छ। धरना स्थल नै पुग्न नदिने रणनीति बनाएको छ भने वकिलहरूले सडकबाट भए पनि प्रदर्शन सशक्त बनाउने तयारी गरिरहेका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं।
भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने, नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।